प्रेम प्रसाद आचार्यको आत्मदाहपछि सामाजिक सञ्जालमा तरङ्ग। गृहमन्त्रीले भेटे आत्मदाह गर्ने आचार्यका परिवारलाई। भ्रष्टाचारी देश भएर मेरो मान्छेको ज्यान गयो, छोराछोरीको भविष्य सुनिश्चित गरेर ऋण तिरिदिन श्रीमतीको आग्रह। के प्रेम आचार्यले नाम किटेका व्यक्तिमाथि आत्महत्या दुरुत्साहनको मुद्दा लाग्ला त? आजको भिडियोमा यी सम्पूर्ण जानकारीहरू। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। भिडियो अन्तिमसम्म हेरेपछि लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अब लागौं आजको विषयवस्तुतर्फ। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि आफैमाथि आगो लगाएर आत्मदाह गरेका इलामका 37 वर्षीय प्रेम प्रसाद आचार्यको मृत्युपछि सामाजिक सञ्जालमा तरङ्ग उत्पन्न भएको छ। गृहमन्त्री रवि लामिछाने, सांसद काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई, विभिन्न राजनैतिक दलका नेता, कलाकार, बुद्धिजीवी लगायतले बोलेका छन्। आचार्यको उपचारको क्रममा बुधबार बिहान किर्तिपुर स्थित वन अस्पतालमा मृत्यु भएको थियो। उनको स्वास्थ्य अवस्था बुझ्न स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्की मंगलबार साँझ नै किर्तिपुर स्थित वन अस्पतालमा पुगेकी थिइन्। उनले आचार्यलाई भेटेर स्वास्थ्य अवस्था बुझेकी थिइन्। यस्तै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफैलाई आगो लगाएर जलाउने प्रेमप्रसाद आचार्यको निर्णयमा आफूहरू दोषी रहेको बताएका छन्। बुधबार बिहान सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै गृहमन्त्री लामिछानेले आचार्यको आत्माको चिर शान्तिको कामना गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले इलामका प्रेमप्रसाद आचार्य सन्तोषको आत्मदाहको घटनाले राज्य लज्जित भएको टिप्पणी गरेका छन्। बुधबार बिहान फेसबुकमा एक टिप्पणी गर्दै नेता कोइरालाले युवाले गरेको आत्मदाह र त्यस पछाडिको कारण खोजेर त्यस्तो परिस्थिति दोहोरिन दिन नहुने भन्दै सचेत समेत गराएका छन्। प्रेम प्रसाद आचार्यले संघीय संसद भवन अगाडि दिउँसो आफैलाई आगो लगाएर आत्मदाह गर्ने प्रयास गरेको घटनाले राज्य लज्जित भएको छ, उनले भनेका छन्। हामी अझै युवाले गरेको आत्मदाह र त्यस पछाडिको कारणबारे बहस गरेर अब त्यस्तो परिस्थिति दोहोरिन नदिने वातावरणको सिर्जना गर्ने कि सत्ताको अङ्कगणितमै अल्झिरहने। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आत्मदाहको सबैभन्दा ठूलो कारण राज्य भएको आरोप लगाएका छन्। आचार्यको मृत्युपछि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले आत्मदाहका धेरै कारण र संकेतहरू भए पनि ठूलो कारण राज्य भएको बताएका छन्। नागरिकको रूपमा, जनप्रतिनिधिको रूपमा, सत्ताका अगुवाको रूपमा, सञ्चार माध्यमको रूपमा सबै असफल भइरहेको उनले उल्लेख गरेका छन्। एकैपटक धेरै कुराहरू गलत बाटोमा लागेर एकैपल्ट असफल हुँदा प्रेम प्रसाद आचार्यले त्यसको विद्रोह गरेको बालेनले भनेका छन्। सबैभन्दा भयानक संकेत राज्यको चरम असफलताको हो। उनको व्यवसायमा, उनको निराशामा, उनको सहयोगको याचनामा, उनको सुरक्षामा, उनको उद्धारमा, उनले भोगेका हरेक चरणमा राज्य असफल भएको छ, बालेनले भनेका छन्। राज्यका हरेक तबका, निकाय र अङ्गहरू असफल भएका छन्। नागरिकले गर्नुपर्ने आफ्ना दायित्व पूरा गर्नुपर्ने चेत हाम्रो छैन। हामीलाई नियम नमान्दा र पालो मिच्दा असामान्य हो भन्ने लाग्दैन। प्रेम प्रसाद आचार्यको जस्तो नियति भोग्न नपरोस् भनेर महानगरले सिप सिक्ने र ती सिपहरूको जीवनस्तर वृद्धिमा प्रयोग हुने संरचनाहरूको निर्माण गर्नेमा असाध्यै संवेदनशील भएर काम गरिरहेको उनले भनेका छन्। यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रेम आचार्यको आत्मदाह मोहम्मद बौजीजीको आत्मदाहले ल्याएको अरब क्रान्ति जस्तै भ्रष्टाचार, नेतातन्त्र र कर्मचारी तन्त्रको विरुद्धमा नेपालमा क्रान्ति ल्याउने हो कि भन्ने आशंका गरेका छन्। उनले गरेर खान चाहने सोझा साझाहरूका लागि यो देश बाँच्नै नसक्ने सीमासम्म पुगेकै हो त भनी प्रश्न समेत गरेका छन्। प्रेम आचार्यजीको आत्मदाह मोहम्मद बौजीजीको आत्मदाहले ल्याएको अरब क्रान्ति जस्तै भ्रष्टाचार, नेतातन्त्र र कर्मचारी तन्त्रको विरुद्धमा नेपालमा क्रान्ति ल्याउने हो कि भन्न सकिन्न।
तर गरेर खान चाहने सोझा साझाहरूका लागि यो देश बाँच्नै नसक्ने सीमासम्म पुगेकै हो। श्रद्धाञ्जली उनले भनेका छन्। यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले आत्मदाह गलत भए पनि आत्मदाहको अवस्थासम्म पुग्नुपर्ने अवस्थाको खोजी हुनुपर्ने बताएका छन्। आत्मदाह गलत हो, तर आत्मदाहको अवस्थासम्म पुग्नुपर्ने अवस्थाको खोजी हुनुपर्छ। प्रेम आचार्यले उठाएका कतिपय विषयलाई सरकार, दल र समाजले यथोचित ध्यान दिनुपर्छ, सम्बोधन गर्नुपर्छ उनले भनेका छन्। शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना। यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले युवा उद्यमी आचार्यको प्रकरण निकै मार्मिक भएको भन्दै बेलैमा यसलाई गम्भीरतापूर्वक लिएर उपचार खोज्न सुझाएका छन्। यस्तै गायक राजेश पाल राईले प्रेम आचार्यले किन मृत्यु रोजे भन्दै लाखौं प्रेमहरूको सपना नतुहाउन सरकारलाई आग्रह समेत गरेका छन्। यस्तै सत्तारूढ दल राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रेमले आत्मदाह गर्नु अगाडि लेखेको स्ट्याटसले राज्य नाङ्गो भएको बताएका छन्। उनले यो गरिखान्छु भन्ने तमाम नेपालीको पीडा भएको बताएका छन्। यस्तै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आत्मदाह गरेका इलामका प्रेम प्रसाद आचार्य सन्तोषको परिवारलाई भेटेका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वर अघि आत्मदाह गरेका आचार्यको उपचारको क्रममा बुधबार बिहान अस्पतालमा मृत्यु भएको थियो। अस्पताल पुगेर लामिछानेले आचार्यको परिवारलाई भेट्दै सान्त्वना दिएको उनको सचिवालयले जनाएको छ। मृतकको परिवारलाई भेट्न बुधबार किर्तिपुर अस्पताल पुगेका गृहमन्त्री लामिछानेले घटनाप्रति दुःख व्यक्त गर्दै आफूबाट भएका कमी कमजोरी पनि निहाल्ने र बाँकी कुरामा आफू गम्भीर भएर लाग्ने बताएका छन्। मृतककी श्रीमती नानुका आचार्यले आफ्ना छोराछोरीको भविष्य सुनिश्चित गरिदिन, शिक्षाको सुनिश्चित गर्न, आफूलाई सक्ने रोजगारी दिन र श्रीमानले लिएको आर्थिकका ऋण सरकारबाट तिरिदिन आग्रह गरेकी छन्। उनले देशमै केही गरौं भन्ने मान्छेलाई भ्रष्टाचारमा लिप्त प्रशासन र सरकारकै कारण मर्नु परेको बताएकी छन्। यस्तै युवा नेता रन्जु दर्शनाले प्रेमप्रसाद आचार्यसँग पैसा लिएकाहरूले उनको श्रीमतीलाई नफर्काए दैलोमै आन्दोलन गर्न आउने चेतावनी दिएकी छन्। सामाजिक सञ्जाल मार्फत उनले प्रेम आचार्यले आफ्नो काम बापत पाउनुपर्ने पैसा नपाएको र श्रीमतीको बैंक खातामा पैसा जम्मा गर्ने प्रबन्ध गर्न चेतावनी सहित आग्रह गरेकी हुन्। संघीय संसद भवन अगाडि आत्मदाहको प्रयास गरेका इलामका प्रेमप्रसाद आचार्यले किटान गरेका व्यक्तिहरूमाथि छानबिन गर्न माग गर्न थालिएको छ। के उनीहरूलाई आत्मदाह दुरुत्साहनको मुद्दा लाग्ला? संघीय संसद भवन सामुन्ने आत्मदाहको प्रयास गरेका इलामका प्रेमप्रसाद आचार्य सन्तोषको किर्तिपुर अस्पतालमा बुधबार बिहान मृत्यु भयो। आचार्यले आफ्नो फेसबुकमा लामो स्ट्याटस लेख्दै आत्मदाह गर्न बाध्य भएको बताएका छन्। फेसबुकमा आचार्यले स्थापित व्यापारीको नामै किटेर आफ्नो असफलताको हिस्सेदार बनेको आरोप लगाएका छन्। उधारोमा सामान लगेर रकम नदिएको उनको आरोप छ। उपेन्द्र महतोको लगानीमा सञ्चालित नेपाल ग्रामोदयोग कम्पनीले जालसाजी गरेको, मिनबहादुर गुरुङको स्वामित्वमा रहेको भाटभटेनी डिपार्टमेन्टल स्टोर, व्यापारिक घराना विशाल ग्रुपको समेत लगानी गरेको बिग मार्टले सामानको पैसा नदिएको आचार्यले आरोप लगाएका थिए। यस्तै व्यापारी पवन गोल्यानको गोल्यान एग्रोले अर्डर गरेर सामान पुर्याएपछि फिर्ता पठाएर ठगी गरेको पनि आचार्यले लेखेका थिए। अनिल बस्नेतको मेरो तरकारी.com नामक अनलाइन बजारले पनि सामानको पैसा नदिएको आरोप लगाएका आचार्यले बहुराष्ट्रिय कम्पनी डाबर नेपालले पनि सामानको पैसा नदिएको बताएका थिए। यस्तै चौतर्फी घेराबन्दीमा परेर आफूले आत्मदाहको बाटो रोजेको उनको भनाइ थियो। कतिपयले आचार्यलाई आत्महत्या गर्न बाध्य पारिएकालाई आत्महत्या दुरुत्साहनको मुद्दा लगाउनु पर्ने भन्दै आवाज उठाउन थालेका छन्। मुलुकी अपराध संहिताको दफा 185मा आत्महत्या गर्न दुरुत्साहन दिन नहुने व्यवस्था छ। यसका साथै आत्महत्या गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउन नहुने भनिएको छ। के आचार्यले आफ्नो व्यवसाय डुबाउन भूमिका खेलेको भन्दै नाम किटेकाहरूको हकमा यो दफा आकर्षित हुन सक्छ? फौजदारी कानुनका ज्ञाता वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल सिद्धान्तत कानुनको यो दफा आकर्षित हुन प्रत्यक्ष संलग्नता देखिएको हुनुपर्ने बताउँछन्। मलाई कसैले पीडा दियो र आत्महत्या गर्न बाध्य भए भनेर आत्महत्या दुरुत्साहनको अभियोग लगाउन मिल्दैन। वरिष्ठ अधिवक्ता खरेल भन्छन्, आत्महत्या गर्न उस्काउने, प्रेरित गर्ने वा दबाब दिने जस्ता क्रियाकलाप हुनुपर्छ। यो घटनाको संवेदनशीलता आफ्नो ठाउँमा छ, तर आत्महत्या दुरुत्साहनको मुद्दा स्थापित हुने म चाहिँ देख्दिन। फौजदारी कानुनका अर्का विज्ञ वरिष्ठ अधिवक्ता लव प्रसाद मैनाली पनि आत्महत्या गर्न दुरुत्साहन हुने परिस्थिति बनाउन नहुने कानुनी व्यवस्था भए पनि एउटै परिस्थितिले आत्महत्याको अवस्था नआउने बताउँछन्। मैले यो काम गर्दा उसले आत्महत्या गर्छ भन्ने जानी जानी चाहिँ त्यसो गर्नु हुँदैन, वरिष्ठ अधिवक्ता मैनाली भन्छन्। आत्महत्या गरोस् भन्ने मनसायले कसैले काम गर्छ भने मात्र यो कानुनको दफा लागू हुन्छ। आचार्यको न्यायका लागि आवाज उठ्न थालेको छ। बुधबार युवा समूहले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन समेत गरेका छन्। उनीहरूले आचार्यले आरोपित गरेका व्यक्ति तथा संस्थामाथि छानबिन गर्न समेत माग गरेका छन्। आत्मदाह गरेका इलामका प्रेम प्रसाद आचार्यले उठाएका विषयमा छानबिन गर्न मन्त्री परिषदको बैठकले गृह मन्त्रालयलाई जिम्मेवारी दिएको छ। मन्त्री परिषद बैठकले यस विषयमा छानबिन गर्न र यथाशीघ्र प्रतिवेदन तयार पार्न गृह मन्त्रालयलाई जिम्मेवारी दिएको हो। मन्त्री परिषदले आचार्यले सामाजिक सञ्जाल फेसबुकमा उठाएका विषय तथा आत्मदाह प्रयासको कारणबारे पत्ता लगाउन गृह मन्त्रालयलाई जिम्मेवारी दिएको हो। आचार्यको परिवारलाई राहत लगायत विषयमा पनि निर्णय गर्ने जिम्मेवारी मन्त्री परिषदले गृह मन्त्रालयलाई दिएको छ। आत्मदाहको प्रयासपछि मृत्युवरण गरेका आचार्यप्रति हार्दिक श्रद्धासुमन, शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ।